एकपटकको कुरा हो, एउटा सानो तर रमाइलो बगैँचा थियो। यस बगैँचामा धेरै थरीका फलफूल र तरकारीहरू थिए। यहाँ अनेकौं प्रकारका बोटहरू, बिरुवाहरू पनि थिए, जसले बगैँचालाई रङ्गीन र जीवन्त बनाउँथे। तीमध्ये दुई साथी थिए, टमाटर र खोर्सानी। टमाटर रातो र गोलो थियो, रसिलो र मिठो पनि। उसलाई सबैले मन पराउँथे, किनकि उसलाई खान मनपर्ने मानिसहरूको संख्या धेरै थियो। उसले सोच्थ्यो कि बगैँचामा ऊ जस्तै लोकप्रिय अरू कोही छैन। खोर्सानी पनि आफ्नो तरिकाले विशेष थियो। ऊ सानो, पातलो तर बेसरी पिरो थियो। खोर्सानीलाई धेरै मानिसहरू मन पराउँथे, तर धेरै पिरो भएको कारण सबैले खान सक्दैनथे। एक दिन टमाटर र खोर्सानी बीचमा बहस सुरु भयो। टमाटरले भन्यो, म सबैभन्दा लोकप्रिय छु, सबैले मलाई मन पराउँछन्। तिमीलाई त सबैजसो मानिसले पिरो भनेर छोडिदिन्छन्। नानीहरूले त तिमीलाई हेर्दा पनि हेर्दैनन्। नानीहरूले त टमाटर त कस्तो मन पराउँछन्, गोलो गोलो, रातो रातो, राम्रो राम्रो भन्छन्। यो नानीको त गाला पनि टमाटर जस्तै रहेछ भनेर पनि बेला बेलामा ठुलाहरूले भन्ने गर्छन्। देख्यौ, मलाई कति धेरै मान्छेले मन पराउँछन्। खोर्सानी त पिरो भनेर पर पर भाग्छन् नानीहरू। खोर्सानीले जवाब दियो, तर म विशेष छु नि, मलाई जसले मन पराउँछन् ती मानिसहरूलाई मेरो स्वाद अत्यन्तै मनपर्छ। तिमी सामान्य तरिकाले मिठो छौ, तर म विशेष तरिकाले पिरो छु। बुझ्यौ टमाटर? धेर घमण्ड नगर है, रातो रातो प्याच्च फुटाइदिन्छु नि अहिले। टमाटरले खोर्सानीको कुरा पत्तो दिएन। खोर्सानीले पनि टमाटरलाई चुनौती दिएर भन्यो, तिमीलाई लाग्छ कि तिमी नै उत्कृष्ट छौ, तर हामी प्रत्येकको आफ्नै विशेषता छ। सबैजना एकै प्रकारका हुन सक्दैनन्। कुरा बुझ्यौ? एक दिन बगैँचामा ठूलो भोज भयो। सबै फलफूल र तरकारीहरूबाट विभिन्न परिकारहरू बनिए। मानिसहरूले टमाटरको रसिलो सुप र खोर्सानीको पिरो चटनी बनाएका थिए। मानिसहरूले दुवै परिकारलाई मन पराए र दुवैको विशेषता महसुस गरे। टमाटरको रसिलो सुपले सबैलाई फ्रेस बनाइदियो, जबकि खोर्सानीको चटनीले खाना पिरो र स्वादिलो बनाइदियो। त्यसपछि टमाटरले बुझ्यो कि प्रत्येकको आफ्नो विशेषता हुन्छ र सबैले आफ्नो तरिकाले योगदान दिन्छन्। खोर्सानी पनि टमाटरको मित्रता स्वीकार गरेर खुसी भयो। त्यसपछि दुवै साथी भएर बगैँचामा सबैसँग मिलेर रमाइलो गरे। यस कथाबाट के सिक्न सकिन्छ भने प्रत्येक व्यक्ति वा वस्तुको आफ्नै विशेषता हुन्छ। अरूलाई हेरेर आफ्नो मूल्याङ्कन गर्नुभन्दा आफ्नो विशेषता र क्षमतामा विश्वास गर्नुपर्छ। सबैले आफ्नो तरिकाले योगदान गर्न सक्छन्, जसले संसारलाई विविध र सुन्दर बनाउँछ। त नानीहरू, तपाईहरूलाई टमाटर र खोर्सानीले दिएको यो ज्ञान कस्तो लाग्यो?